क्लास। आज चाहिँ हामी यो फिजिकल केमिस्ट्रीको लास्ट नै हो यो क्वाड चाहिँ। अनि हाम्रो जुन रुटिन छ त्यो रुटिन अनुसार फेरि अर्ग्यानिक केमिस्ट्रीको जुन छ कार्बोनाइल कम्पाउन्ड र जुन पोर्सन्सहरू छ त्यसको क्वाड चाहिँ भोलि म गराउँछु है, हुन्छ। अनि भोलि यो इभिनिङ टाइममा यो कन्टिन्यू नै चल्छ। अनि मर्निङमा चाहिँ भोलि चाहिँ मैले मेकानिक्सको लगभग क्वेसन्सहरू प्रिपेयर गरेर राखेको छु होइन। अनि यो क्वेसन लगभग हेर्दाखेरि हाम्रो क्वेसनहरू यहाँ छ होइन, मेकानिक्सको पनि तिमीहरू क्वाड हेर्न सक्छौ है। अनि त्यो पनि हाम्रो हुन्छ, एकछिन म तिमीहरूलाई मेकानिक्सको पनि हेराइदिइरहेको छु, हेर त। यहाँनिर मैले मेकानिक्सको पनि क्वेसनहरू टन्नै बनाएर राखेको छु होइन, लगभग 6 क्वेसन्सहरू है मैले प्रिपेयर गरेर राखेको धेरै क्वेसन्सहरू छन्, यहाँ हेर्न सक्छौ होला तिमीहरू। हेर त, यो लगभग युनिट डाइमेन्सनदेखि लिएर हाम्रो होइन यो सबै पोर्सन्सहरूको छ, लगभग पुरै होल मेकानिक्सको नै यो क्वेसनहरू यहाँनिर है, ठिक छ। 100 भन्दा बढी क्वेसनहरू छ, यो सबै च्याप्टरको चाहिँ इन्क्लुड गरेर राखेको छु मैले। सो चाहिँ यो मेकानिक्सको क्वाड पनि तिमीहरूले लिइहाल्नु। अनि पछि चाहिँ इन्डिभिजुअल टपिक वाइज चाहिँ मेकानिक्सको पनि राखिदिन्छु म क्वाड चाहिँ, यसको लागि पनि टेन्सन लिनु परेन। ल ओके, यो स्क्रिन त सेयर भइरहेछ, भइरह होला है। अब चाहिँ यसलाई एन्ड गरेर हाम्रो जुन टपिक छ त्यतातिर लागेँ म चाहिँ आज क्लासमा। हेर त यहाँनिर हाम्रो आज चाहिँ फिजिकल केमिस्ट्रीको यो क्वाडमा चाहिँ होइन फर्स्ट क्वेसन यस्तो रहेछ, हेर त, यो केमिकल इक्विलिब्रियमबाट क्वेसन छ है। अनि यो क्वेसनलाई तिमीले चाहिँ एप्रोच चाहिँ कुन वेमा गर्छौ होला, ल हेर त। मैले यो क्वेसनहरू यो मैले राखेको थिएन है, अगाडि पहिला राखिदिनु पर्ने हो, तर तिमीहरूले पढेको होला होइन फिजिकल केमिस्ट्रीहरू, त्यो हिसाबले यो यसको पनि गरौँ क्वेसन आज चाहिँ। फर्स्ट क्वेसनबाट हेर है, यो फर्स्ट क्वेसन यो केमिकल इक्विलिब्रियमबाट रहेछ होइन। यहाँबाट क्वेसनहरू केमिकल इक्विलिब्रियमबाट पनि टन्नै क्वेसन आउँछ। यो त सेयर भइरहेछ, यसो मेसेज गर त, टाइप गर त, स्क्रिनमा क्वेसन देखिरहेछ? देखिन्छ है। ल ओके, मैले यो ब्ल्याक कलरको पेन चाहिँ लिने थियो होइन, नभइरहेको, ल ठिकै छ। ल क्वेसन हेरौँ है, यहाँबाट हेर त, हेर्दै जाउँ। फर्स्ट क्वेसनमा क्याल्सियम कार्बोनेट हो होइन, फर्स्टमा के दिइरहेछ हामीलाई, क्याल्सियम कार्बोनेट दिइरहेछ है यहाँनिर। अनि यो क्याल्सियम कार्बोनेट सोलिड स्टेटमा हुन्छ अनि क्याल्सियम अक्साइड र CO2 बनेको छ है। अनि हामीलाई इक्विलिब्रियम कन्सटेन्टलाई यो केसीलाई लेखेर देखाउनु पर्यो, ठिक छ। अनि यसको रियाक्सनहरू दिइरहेछ। यसको सिधा सिधा एन्सर त हाम्रो हेर्दाखेरि यो सोलिडहरूलाई त रिप्रेजेन्ट गर्न मिल्दैन, एन्सर के हुन्छ सिधा सिधा यसको डी हुन्छ है। एक्सप्रेसन फर केसीको हामीले चाहिँ एक्सप्रेसन लेख्दाखेरि होइन, हामीले एक्टिभ मास अफ सोलिडलाई चाहिँ जहिले पनि के लिन्छौँ, एक्टिभ मास अफ सोलिडलाई युनिटी लिने गरिन्छ नि त। यहाँनिर एक्टिभ मास अफ सोलिड भनेपछि क्याल्सियम अक्साइड होइन, अनि CaCO3 हो, CaCO3 त यिनीहरूको एक्टिभ मास भने कति हुन्छ, यसको एक्टिभ मास 1 हुन्छ है। सो that हामीले चाहिँ इक्विलिब्रियम कन्सटेन्टलाई रिप्रेजेन्ट गर्नु पर्यो भने केसीको भ्यालु के हुन्छ, सिधा सिधा के हुन्छ हाम्रो यो CO2 को कन्सन्ट्रेसनसँग के हुन्छ, इक्वल हुन्छ है। यो एक्टिभ मास भनेकै के हो तिम्रो, एउटा कुरा के क्लियर हुनु, एक्टिभ मासलाई नै के भन्छ हाम्रो, यसलाई के भन्छ मोलार कन्सन्ट्रेसन भन्छ, यसलाई नै के भन्छ मोलार कन्सन्ट्रेसन भन्छ, यसलाई नै मोलार कन्सन्ट्रेसन भन्छ, यसलाई नै के पनि भन्न मिल्छ मोलारिटी भन्न मिल्छ, यसलाई नै के पनि भन्न मिल्छ नम्बर अफ मोल्स होइन, number of moles in litre होइन, number of moles per unit volume in litre भनेर रिप्रेजेन्ट गर्न मिल्छ, ठिक छ। यो कुरा भइहाल्यो हाम्रो, ठिक छ। अब हेर फर्स्ट क्वेसनको एन्सर सो के भइहाल्यो हाम्रो अप्सन नम्बर डी भइहाल्यो। अरू क्वेसन हेरौँ त, यो पनि त्यस्तै टाइपको रियाक्सन हो होइन, यहाँ पनि सजिलै क्वेसन छ, यो पनि त्यस्तो गाह्रो होइन, तर यसलाई रिप्रेजेन्ट गर्नको लागि हेर त, जस्तै यो हाम्रो यो N2 plus O2 है, यो रिभर्सिबल रियाक्सन हो, यहाँबाट के फर्मेसन भयो अरे 2NO को फर्मेसन भएछ, ठिक। Let us consider initially at t equal to 0 मा यो ए मोल जति थियो, यो बी मोल जति थियो। अब इनिसियली त रियाक्सन भएर यो त फर्मेसन हुँदैन, यो त 0 मोल भयो।
Let us consider ए मोलबाट एक्स मोल जति रियाक्सनमा गयो। सिमिलरली बी पनि हेर त, स्टाइकोमेट्रिक कोएफिसिएन्टको भ्यालु यहाँनिर दुवैमा त 1 1 छ। सो यहाँबाट पनि कति खर्च हुन्छ? एक्स मोल जति खर्च हुन्छ। र यहाँनिर 2 छ भने यहाँबाट फर्मेसन कति हुन्छ? 2 मोल जति के हुन्छ हाम्रो एनओको फर्मेसन हुन्छ, ठिक छ। यो X moles of N2 react गरेको छ नि त, एक्स मोल अफ एन टूले रियाक्ट गरेको छ। Let us consider X mole of N2ले के गरेको छ? रियाक्ट गरेको छ। अब यहाँबाट भोल्युमको टर्ममा रिप्रेजेन्ट गर्नु पर्यो, कन्सन्ट्रेसनको फर्ममा, एक्टिभ मासको फर्ममा, त हामीले सिमिलरली सिम्पली के गर्न सक्छौँ? यसलाई डिभाइड बाई भोल्युम गर्न मिल्छ। B minus X by V गर्दाखेरि अब के भइहाल्यो? यो कन्सन्ट्रेसन र एक्टिभ मासको फर्ममा रिप्रेजेन्ट भयो। यहाँबाट अब हामीलाई केसीको भ्यालु लेख्नु छ भने हामीले सिधा सिधा केसी भनेको के हुन्छ हेर त, यो मैले number of mole per unit भोल्युमको फर्ममा लेखेको, सो that यो यसले चाहिँ के जनाउँछ? यो चाहिँ एक्टिभ मासलाई जनाउँछ, यसले एक्टिभ मासलाई जनाउँछ होइन। अब यहाँनिर हेर त, अब सिधा सिधा यसलाई केसी भनेको प्रोडक्टको कन्सन्ट्रेसन भन्नाले एनओ कन्सन्ट्रेसन, यसको होल पावर के हुन्छ? 2 है। सिमिलरली यहाँनिर के अरे एन टूको कन्सन्ट्रेसन इन्टु के हुन्छ हाम्रो ओ टूको कन्सन्ट्रेसन हुन्छ। अब एनओको कन्सन्ट्रेसन हाम्रो कति हो यहाँबाट हेर त, टु एक्स बाई भी, so you can write two x by भीको power कति? 2 डिभाइड बाई कति हुन्छ हेर त, यो ए माइनस एक्स बाई कति रहेछ? भी रहेछ। ओ टू कन्सन्ट्रेसन कति हुन्छ हाम्रो? बी माइनस एक्स बाई के हुन्छ? भी हुन्छ। अब यसलाई सल्भ गर्छौँ भने हाम्रो भ्यालु केसीको भ्यालु कति आउँछ तिम्रो? यो four x square by कति आउँछ हाम्रो? A minus x into B minus x जति आउँछ। ए माइनस एक्स इन्टु के जति आउँछ? बी माइनस एक्स जति आउँछ, which is the option number, कुन अप्सनमा हो? A minus x into B minus x four x square भनेको हाम्रो कुनमा हो? अप्सन सीमा रहेछ है, यो एन्सर आयो, ठिक छ। तब जुनसुकै रियाक्सन यस्तो टाइपको छ भनेर त A two plus B two reaction गरेर टु एबी टाइपको जुनसुकै रियाक्सन्सहरू छ भने, टु एबी टाइपको रियाक्सन छ भने यी सबैको लागि इक्विलिब्रियम कन्सटेन्ट कहिले यस्तो हुन्छ। मैले यहाँनिर सिधा सिधा भ्यालु पुट गरेर सल्भ गरेँ, तर हुनसक्छ तिम्रो क्वेसनमा एनओको कन्सन्ट्रेसन दिन सक्छ यति मोल पर लिटर, यति मोल एन टू, यति मोल ओ टू, यति मोल भनेर अब सिधा सिधा त्यहाँबाट पनि सल्भ गर्न मिल्छ, ठिक छ। अनि अर्को यो इम्पोर्टेन्ट क्वेसन हेर त, धेरै पटक सोधेको क्वेसन हो, पिसिएल फाइभ र बाट फर्मेसन हुन्छ पिसिएल थ्री प्लस सिएल टू। अनि यहाँनिर पनि हेर त, यो रियाक्सन पनि त्यस्तै भइहाल्यो। इनिसियली let us consider कति छ यो ए मोल, यो जेरो छ, यो के छ जेरो जति छ। अब ए मोलबाट एक्स मोल जति के भयो डिसोसिएसनमा गयो भन्ने यसको मिनिङ के, एक्स मोल जति के हुन्छ पिसिएल थ्री फर्म हुन्छ अनि सिएल टू पनि फर्म हुन्छ यहाँनिर एट इक्विलिब्रियम कन्डिसनमा। एट इक्विलिब्रियम कन्डिसनमा इनिसियली यस्तो रहेछ, ठिक। यसलाई पनि एक्टिभ मास और कन्सन्ट्रेसनको टर्ममा रिप्रेजेन्ट गर्नु पर्यो भने ए माइनस एक्स बाई के हुन्छ हाम्रो भल्युम हुन्छ, यो एक्स बाई के हुन्छ हाम्रो भल्युम हुन्छ, यो पनि के हुन्छ एक्स बाई भल्युम हुन्छ। अब यसलाई पनि लेख, केसी भनेको प्रोडक्ट बाई के अरे प्रोडक्टको कन्सन्ट्रेसन बाई के हुन्छ हाम्रो रिएक्टेन्टको concentration, active mass of product by active mass of के अरे हाम्रो रिएक्टेन्ट हुन्छ। So I can write like this, PCl5 भइहाल्यो। अब यिनीहरूको सबै कन्सन्ट्रेसन हामीलाई थाहा छ, X by V into X by V by कति हुन्छ ए माइनस एक्स बाई भी हुन्छ। अनि यसलाई हेर त भी र भी क्यान्सल हुन्छ, एक्स स्क्वायर बाई यो यहाँबाट केसीको भ्यालु कति आउँछ हाम्रो एक्स स्क्वायर बाई कति आउँछ V into A minus x आउँछ है। यस्तो टाइपको रियाक्सन हो, धेरै पटक सोधेको छ, यो इक्जाममा पनि धेरै पटक सोधेको क्वेसनहरू मध्ये हो। ल अब अर्को क्वेसन हेर, यहाँ हेर त, relation between the volume of vessel and equilibrium constant. Volume of vessel र इक्विलिब्रियम कन्स्ट्यान्टको रिलेसन यो के हुन्छ हाम्रो बी हुन्छ है। यो करेक्ट एन्सर के हुन्छ यसको बी हुन्छ। यहाँनिर डेल्टा एन भनेको number of moles of product minus number of mole of के हुन्छ रिएक्टेन्ट, यिनीहरू बिचको डिफरेन्स। एज फर इक्जाम्पल मैले एउटा दुईवटा रियाक्सन लेखेँ, जस्तै एन टू प्लस ओ टूले रियाक्सन गरेर हामीलाई के दिइरहेको थियो यहाँनिर हेर त टू एनओ दिइरहेको थियो, ठिक छ। यहाँनिर डेल एनको भ्यालु कति हुन्छ हेर त, यहाँ टू मोल वान र वान मोल भनेको टू माइनस टू भनेको कति भइहाल्यो यो जेरो भइहाल्यो, ठिक छ। अनि सिमिलरली हेर त पिसिएल फाइभले, अनि यसको लागि हामीले निकाल्दाखेरि हामीले इक्विलिब्रियम कन्स्ट्यान्टको भ्यालु के निकालेको फोर एक्स स्क्वायर बाई के ए माइनस एक्स इन्टु कति ए माइनस सरी बी माइनस कति एक्सको बराबर निकालेको। सेम वेमा अर्को टाइपको रियाक्सन पिसिएल फाइभ वाला हेर्दाखेरि त्यहाँनिर पनि यो रियाक्सनमा पनि पिसिएल थ्री प्लस के दिइरहेको थियो हामीलाई सिएल टू दिइरहेको थियो। यहाँनिर हेर त यहाँनिर डेल एनको भ्यालु कति हुन्छ यो एक मोल एक मोल दुई मोल, दुई मोलबाट कति छ प्रोडक्ट साइडको दुई मोल छ, रिएक्टेन्ट कति छ एक मोल छ, यहाँबाट कति आयो आन्सर वान मोल आइरहेछ। वान आइरहेछ भने यहाँनिर हामीले चाहिँ इक्विलिब्रियम कन्स्ट्यान्टलाई केसीलाई रिप्रेजेन्ट गर्दाखेरि हामीले के आइरहेको थियो आन्सर एक्स स्क्वायर बाई कति V into A minus x, V into कति ए माइनस एक्स हुन्छ। सिमिलरली तिमीले यस्तो टाइपको अब हेबर्स प्रोसेस पढ्यो होला है, यो चाहिँ तिमीहरूले हेबर्स प्रोसेस भनेर पढेछौ, हेबर्स प्रोसेस यो के अरे एमोनिया बनाउने रियाक्सन। यहाँनिर के हुन्छ अरे एन टू र थ्री एच टू मिलेर यो रिभर्सिबल, यो पनि रिभर्सिबल रियाक्सन हो। यहाँनिर हाम्रो के को फर्मेसन हुन्छ? 2NH3 को के हुन्छ? फर्मेसन हुन्छ। 2NH3 को फर्मेसन हुन्छ। अनि here you can find del n। Del एनको value कति हुन्छ? 2 माइनस 4 गर्दाखेरि कति आउँछ? -2 आउँछ। यहाँनिर हामीले केसीलाई रिप्रेजेन्ट गर्नु पर्यो भने केसी भनेको हाम्रो भ्यालु कति हुन्छ? 4 x square V square by कति हुन्छ? तलको भ्यालु हाम्रो a minus x into b minus 3 एक्सको के हुन्छ हाम्रो? होल क्युब हुन्छ। हो त, यस्तो टाइपको रिलेसनहरू जति पनि आइरहेछ यहाँनिर होइन, यो जति पनि रिलेसनहरू छन्, यो सबैमा हाम्रो केसीको रिलेसन के हुन्छ? भोल्युमसँग के हुन्छ? इन्भर्स रिलेसन हुन्छ, ठिक छ? यो एउटा कुरा you have to remember this, ठिक। अब अर्को क्वेसन हेरौँ। अर्को क्वेसनमा के दिइरहेछ यहाँनिर? 2 मोल अफ H2 है। यो क्वेसन क्लियर छ? अब अर्को क्वेसन हेर त। यो अघिकै कुराहरूलाई मैले रिपिट गरेँ। अब यो क्वेसनमा 2 moles of H2 react with 2 moles of I2 to give 2 mole of HI। अब यो रियाक्सन हाइड्रोजन H2 र I2 को जति क्वेसन गराउँछु इक्जाममा, यो क्वेसनहरू केमिकल इक्विलिब्रियमको यति रियाक्सनहरू मध्ये कुनै न कुनै एउटा रियाक्सन स्योरै हुन्छ क्या, ठिक छ? अनि यो 2 HI हो, ठिक छ? यो टपिक पनि इजी हो, त्यस्तो गाह्रो छैन है। हामीले फिजिकल केमिस्ट्रीहरूलाई नपढेर त्यस्तो गाह्रो जस्तो लाग्छ, तर फिजिकल केमिस्ट्री क्वाइट इजी हुन्छ है। एक्जाममा पनि क्वेसनहरू फिजिकल केमिस्ट्री फिजिक्सहरूबाट सजिलो सजिलो आउँछ है हाम्रो एक्जाम। र यहाँनिर के दिइरहेको छ एकछिनको लागि? ल, सुरुमा let us consider है, यहाँ रिएक्सन 2 मोल दिइरहेछ, 2 मोल H2 र 2 मोल I2 छ। इनिसियली त्यो फर्मेसन भएन, तर यो इनिसियली भइहाल्यो, इनिसियली छ यो कुरा, ठिक। But after sometimes at equilibrium कन्डिसनमा 2 मोलबाट 1 मोल यो खर्च भयो, 2 मोलबाट 1 मोल चाहिँ के भइरहेछ हाम्रो? यो खर्च भइरहेछ। अनि सो that यहाँनिर कति मोल बनिरहेछ? 2 मोल फर्मेसन भइरहेछ। यो भने कति बेला हो? एट इक्विलिब्रियमको कन्डिसनमा हो, एट इक्विलिब्रियमको कन्डिसनमा, ठिक छ? यसको मतलब यो पनि 1 मोल, यो पनि 1 मोल, अनि यो कति रहेछ हाम्रो? 2 मोलको बराबर, ठिक छ? अनि यसलाई चाहिँ केसीको फर्ममा लेख्छौँ भने के गर्छौँ? कन्सन्ट्रेसन अफ अथवा एक्टिभ मास अफ HI, एचआईको स्टोइकियोमेट्रिक कोएफिसिएन्टको भ्यालु यहाँनिर 2 हो, यो के जान्छ? एक्टिभ मासको पावरमा जान्छ। यहाँनिर H2 हुन्छ, अनि अर्को के हुन्छ हाम्रो? I2 हुन्छ। कन्सन्ट्रेसनलाई रिप्रेजेन्ट गर, यो 2 को स्क्वायर बाई कति हुन्छ? 1 इन्टु 1 हुन्छ, 2 को स्क्वायर भनेको 4। एन्सर के हुन्छ हाम्रो? सिधा सिधा 4 हुन्छ है। यो क्वेसन यस्तो टाइप क्वेसनहरू मोस्ट प्रोभाब्ली धेरै पटक सोधेको क्वेसनहरू है। ल, अब अर्को क्वेसनतिर लागेँ म चाहिँ। अर्को क्वेसन हेर त, यहाँनिर सेम क्वेसन हो यो, तिमीहरूले सबैजनाले घरमा चाहिँ ट्राई गर्नु पर्यो। यो रियाक्सन पनि मैले सल्भ गरिसकेको छु, PCl5 को डिसोसिएसन। यो तिमीहरूको लागि होमवर्क भइहाल्यो है, यो क्लास वर्क भन्नाले होमवर्क जस्तो भयो, ठिक छ? यसलाई चाहिँ तिमीहरू घरमा गएर सल्भ गर। यसको एन्सर तिम्रो 1.33 जति आउनु पर्यो। यसको एन्सर कति आउनु पर्यो? 1.33 जति आउनु पर्यो। ल, अर्को क्वेसन हेरौँ है। अब अर्को क्वेसनमा यहाँ हेर त, N2O4 dissociate भएर 2NO2 बनेको छ होइन। If alpha is the mole of N2O4 dissociated at equilibrium, what will be the mole, what will the total number of molecules at equilibrium? At equilibrium कन्डिसनमा total number of molecules कति हुन्छ? यस्तो टाइपको क्वेसन पनि सोधेको छ है। यहाँनिर हेर त, N2O4 जुन छ है, N2O4 dissociate भएर यहाँबाट के बनेको छ अरे? 2NO2 को फर्मेसन भयो, 2NO2 को फर्मेसन भयो, ठिक छ? अनि इनिसियली हामीलाई यो कति दिइरहेको छ? Let us consider, मैले कन्सिडर गरेँ 1 मोल छ है, यहाँबाट केही पनि भएन। तर एट इक्विलिब्रियममा हेर त, एट इक्विलिब्रियम कन्डिसनमा 1 माइनस अल्फा मोल जति, यहाँबाट अल्फा मोल जति डिसोसिएसनमा गयो, यहाँ भनेको छ alpha mole of N2O4 undergo dissociation, यो डिसोसिएसनमा जान्छ भने 2 अल्फा जति के हुन्छ यहाँनिर NO2 को फर्मेसन हुन्छ। अब हामीले टोटल नम्बर अफ मोल्स निकाल्न भनेको छ एट इक्विलिब्रियममा, त्यो सबैलाई जोडिदिउँ, रिएक्टेन्ट प्लस प्रोडक्टको total number of moles. Total number of moles भनेपछि, total number of moles भनेपछि total number of moles at equilibrium भने कति हो? 2 अल्फा प्लस 1 माइनस कति? अल्फाको बराबर, which is equal to कति हुन्छ हाम्रो? 1 प्लस अल्फाको बराबर हुन्छ। सिधा सिधा एन्सर कति हुन्छ? 1 प्लस अल्फाको बराबर हुन्छ। यो क्वेसन पनि सोधेको है। ल, अब अर्को क्वेसन हेरौँ त, के भनेको छ जुन चाहिँ which of the following parameter affect the equilibrium constant? Volume of a vessel, pressure, temperature, all of the above। के होला answer? Affect the equilibrium constant है। यसको एन्सर के हुन्छ अरे? यसको एन्सर के हुन्छ? टेम्परेचर हुन्छ। यसको एन्सर के हुन्छ हाम्रो? टेम्परेचर हुन्छ है। जस्तै यो हेर, जस्तै इक्विलिब्रियम कन्स्ट्यान्ट, यो कन्स्ट्यान्ट जति पनि पढ्छौ नि तिमी फिजिकल केमिस्ट्रीमा क्लास 12 तिर पढ्यो होला, केसीको भ्यालु, केपीको भ्यालु होइन, केए होइन, केबीको, केएचको होइन, केएच भनेको हाइड्रोलाइसिस अफ साल्ट भनेर केडब्लुको भ्यालु पढेको होला, के यो सोलुबिलिटी प्रोडक्टको भ्यालु अस्ति मैले पढाएको थिएँ यो कुराहरू हैन। यी सबै कुराहरू सबै इक्विलिब्रियम कन्स्ट्यान्ट नै हुन्। यसलाई रिप्रेजेन्ट गरेको सबै ठाउँमा फरक फरक तरिकाले डिफ्रेन्ट वेमा हामीले डिफ्रेन्ट च्याप्टर रिप्रेजेन्ट गरेको मात्रै हो है। यी सबै कुरा केमा डिपेन्ड गर्छ? Depends only upon temperature है। डिपेन्ड्स ओन्ली अपन केमा? टेम्परेचरमा डिपेन्ड गर्छ, ओन्ली अपन टेम्परेचर। यो कुरा याद राख्नु पर्यो है। तर यहीँनिर अर्को क्वेसन पनि छ हेर, value of equilibrium constant depend upon. अघि क्वेसनमा के थियो अरे? Parameter which affect the equilibrium constant, equilibrium कन्स्ट्यान्टलाई कसले एफेक्ट गर्छ? यहाँनिर के भनेको छ? Value of equilibrium constant depend upon. यो त सबै कुरा डिपेन्ड गर्छ नि, यो त भ्यालु चाहिँ सबै कुरामा के गर्छ अरे? डिपेन्ड गर्छ है। यो रेट सेट सबै कुराहरूमा डिपेन्ड गर्छ, ठिक छ। यो कुरा याद राख्नु पर्यो। अब हेर, यो क्लियर भइसकेपछि अब चाहिँ अर्को क्वेसनतिर लागौँ त। ल, active mass of 20 gram of calcium carbonate is. अब हेर त, यो एक्टिभ मास अफ सोलिड छ भने मैले भर्खरै पढाएको होइन, यस्तो टाइप क्वेसन एकदमै इम्पोर्टेन्ट हुन्छ, सोध्न सक्छ है। क्वेसनलाई हेर्दाखेरि गाह्रो लाग्छ तर यही क्वेसनहरू सोधिरहेको हुन्छ है। यो एक्टिभ मास अफ सोलिड भनिरहेको छ नि, त्यो क्याल्सियम कार्बोनेट भनेको यो चुन ढुङ्गा क्याल्सियम कार्बोनेट त सोलिड हो, सोलिडको एक्टिभ मास कति हुन्छ? हामी 1 हुन्छ भनेर पढेको भर्खरै। तर क्वेसन हेरौँ त, यहाँनिर के भनेको छ? An example of reversible reaction among the following. यिनीहरूमध्ये कुन चाहिँ रिभर्सिबल रियाक्सन हो? यहाँ भएको रियाक्सनहरूमध्ये कुनै पनि रिभर्सिबल रियाक्सन लागिरहेछ? कुनै पनि रियाक्सन रिभर्सिबल होइन। यी सबै के हो? यी सबै रियाक्सन्सहरू कस्तो रियाक्सन हो? इरिभर्सिबल रियाक्सन हो, इरिभर्सिबल रियाक्सन हो, ठिक छ। जस्तै मोस्टली के हुन्छ कि तिमीले पढेको अनुसार कि कस्तो टाइपको रियाक्सनहरू इरिभर्सिबल हुन्छ? जस्तै स्ट्रङ एसिडले स्ट्रङ बेससँग रियाक्सन गरेको छ, यहाँनिर साल्ट प्लस के भन्छ हाम्रो? वाटर भन्छ, साल्ट प्लस वाटर भन्छ। यो रियाक्सनहरू कस्तो टाइपको रियाक्सन हुन्छ? इरिभर्सिबल रियाक्सन हुन्छ, ठिक छ। जुन रियाक्सनमा पिपिटी को फर्मेसन भइहाल्यो, अब त यो पिपिटी फर्मेसन भयो भने त्योहरू पनि के हुन्छ? इरिभर्सिबल टाइपको रियाक्सन हुन्छ, ठिक छ। यस्तो टाइपको रियाक्सन हो होइन। अनि यस्तो टाइपको रियाक्सनहरू, अनि त्यसपछि तिम्रो ग्यासको formation, gas formation in open vessel छ भने, ओपन भेसलहरूमा होइन, ओपन भेसलमा छ भने यस्तो टाइपको रियाक्सनहरू पनि के हुन्छ हाम्रो? इरिभर्सिबल रियाक्सन हुन्छ। रिभर्सिबल रियाक्सनहरू कस्तो टाइपको reversible reaction? You have to remember some reversible reaction. जस्तै आयोनाइजेसन हुन्छ, डिसोसिएसन रियाक्सन्सहरू हुन्छ है। जस्तै अहिले भर्खरै पढेको डिसोसिएसन रियाक्सन हामीले पढेको रियाक्सन जस्तै N2 plus O2, यो रियाक्सन गरेर के दिन्छ हामीलाई? 2NO दिन्छ। यहाँनिर यस्तो टाइपको रियाक्सन रिभर्सिबल हुन्छ। यो कुराहरू you have to remember, ठिक छ। अब हेर, मैले अर्को एउटा दुईवटा कुरा म सिकाइदिन्छु हेर त। जस्तै यहाँनिर let us consider यो फरवर्ड रियाक्सनको लागि है, फरवर्ड रियाक्सनको लागि इक्विलिब्रियम कन्स्ट्यान्टको भ्यालु कति छ? एक्स छ भने, ठिक छ। हाम्रो रियाक्सनमा कहिले काहीँ के दिन्छ यसलाई? हाफ N2 plus O2 दिइहाल्यो, 1/2 के अरे O2 जति दिइहाल्छ। अनि यहाँबाट फर्मेसन के भयो हाम्रो हेर त, एनओको फर्मेसन भइरहेछ। अब यति बेला इक्विलिब्रियम कन्स्ट्यान्टको भ्यालु निकाल्नु पर्यो भने हामी के भन्छौँ? यो एक्सको पावर कति हुन्छ? 1/2। जे भ्यालु यहाँनिर हाम्रो स्टाइकोमेट्रिकमा 1/2 1/2 भयो नि, त्यही कुरा केमा जान्छ? पावरमा जान्छ, which is equal to कति हुन्छ भने रुट एक्सको बराबर। कहिलेकाहीँ यहीमा मानव एकछिनको लागि यो 2N2 दिइहाल्यो, प्लस के दिइहाल्यो हामीलाई? 2O2 दिइहाल्यो, अनि so that there is a formation of के हाम्रो 4NO, यहाँनिर 4NO formation भयो। र अहिले चाहिँ इक्विलिब्रियम कन्स्ट्यान्टको भ्यालु के होला? के इक्विलिब्रियम भनेको एक्स स्क्वायर भइहाल्छ। यो कुराहरू विचार पुर्याउने है, कहिलेकाहीँ यस्तो टाइपको रियाक्सन्सहरू पनि सोधेको देखिन्छ है। कोएफिसिएन्ट केमा जान्छ? पावरमा जान्छ, which is the law of mass action भन्छ नि, ल अफ मास एक्सनलाई नै भन्छौँ हामी। यहाँनिर भएको कोएफिसिएन्टहरू सबै केमा जान्छ? पावरमा जान्छ। यो कुरा याद राख्ने है। कहिलेकाहीँ रिभर्समा भयो भने यसलाई ब्याकवर्ड गरिदिने, एक्सको ठाउँमा के हुन्छ? 1 बाई, यो फरवर्ड छ भने ब्याकवर्डको लागि लेख्दाखेरि के हुन्छ? केबीको भ्यालु 1 बाई एक्स भइहाल्छ। यी कुराहरू पनि ध्यान दिनु। ल, यहाँनिर के छ हेर त, in homogeneous reaction active mass of reactant is obtained by, active mass of के अरे रिएक्टेन्टको चाहिँ एक्टिभ मास चाहिँ कति हुन्छ निकाल्नु पर्यो, ठिक छ। अब हेर त, तिमीहरूले सबैजनालाई हामीले हिजो अस्ति आइडियल ग्यास इक्वेसनमा PV equal to nRT भनेर फर्मुला पढेको होला। अनि यहाँबाट पी भनेको के म N by V into RT लेख्न सक्छु। यो नम्बर अफ मोल्स होइन पर युनिट भल्युम त रहेछ। यो भनेको के हो हाम्रो कन्सन्ट्रेसन त हो, कन्सन्ट्रेसन त हो। अनि यसलाई नै हामी के भन्छौँ? एक्टिभ मास पनि भन्छौँ। त पी बाई आरटी भइहाल्यो। त सिधा सिधा एन्सर के हुन्छ? पी बाई आरटी भन्ने एन्सर भइहाल्यो। हाम्रो एन्सर के हुन्छ? पी बाई आरटी हुन्छ। यहाँनिर कन्सन्ट्रेसन हुन्छ, यसलाई नै के भन्छौँ हामी? यसलाई नै के भन्छौँ? एक्टिभ मास भन्छौँ। यो नै के हो हाम्रो एक्टिभ मास, यो नै के हो हाम्रो एक्टिभ मास हो। अथवा यसलाई के पनि भन्छ? मोलार कन्सन्ट्रेसन पनि भन्छ, मोलार कन्सन्ट्रेसन पनि भन्न मिल्यो। ल, अर्को क्वेसन हेरौँ है, यो क्वेसन पछि अर्को क्वेसन हेरौँ त। यहाँनिर के छ? Which of the following will have the KP is greater than KC है। यो क्वेसन एकदमै इम्पोर्टेन्ट जस्तो लाग्छ है, यस्तो टाइप क्वेसनहरू केपी र केसीको भ्यालु निकाल्नेवाला टाइपको क्वेसनहरू सोधिरहेको हुन्छ है। अब यहाँनिर हेरौँ, फर्स्ट क्वेसनमा के छ? Formation of HI from H2 and O2 है।
H2 र O2बाट तिमीले भर्खरै पढेको, यहाँ हेर त, HI को फर्मेसन H2 plus होइन I2 reaction गरेर हामीलाई के दिन्छ? 2HI दिन्छ। यहाँ हेर त, यहाँनिर डेल एनको भ्यालु कति हो? 2 माइनस 2 भनेको 0। अनि हामीले एउटा एकदमै important formula you have already read, KP भनेको के हुन्छ? केसी इन्टु आरटी को पावर के हुन्छ? Delta N. यो फर्मुला एकदमै इम्पोर्टेन्ट फर्मुला हो। यो हामीले केपी र केसीको रिलेसन भनेर पनि सोधेको छ धेरै पटक है, कुन बेला बराबर हुन्छ त्यस्तै क्वेसनमा पनि सोधेको छ। अब greater than KP is greater than KC, first रियाक्सनमा del एनको value त 0 भयो, डेल एनको भ्यालु 0 छ भने यो फर्स्ट रियाक्सनमा केपी is equal to के भइरहेछ हाम्रो? केसी भइरहेछ, ठिक। कन्सटेन्ट प्रेसर एट कन्सटेन्ट यो है। त्यसपछि अर्को के छ? Thermal dissociation of PCl5। PCl5 को थर्मल डिसोसिएसन हेर त, PCl5 यो ब्रेक भएर के हुन्छ हाम्रो यहाँनिर? यो पनि रिभर्सिबल टाइपको रियाक्सन, PCl3 plus के हुन्छ? Cl2 हुन्छ। यहाँनिर डेल एनको भ्यालु निकाल्छौँ भने हाम्रो 2 माइनस 1 भनेर कति आउँछ? 1 जति आउँछ। 1 जति आयो भने यहाँनिर केपी भनेको के भइहाल्यो? केसी इन्टु आरटी भइहाल्यो। यसको मतलब यहाँनिर के छ? केपी is greater than के छ हाम्रो? केसी छ। एन्सर त हाम्रो हजुर के भयो? के हो, क्लियर छैन आवाज? ओके, ल थर्ड रियाक्सन हेरौँ है, Thermal dissociation of PCl5। Then फोर्थमा हाम्रो के दिइरहेछ त यहाँनिर? फोर्थ नम्बरमा के दिइरहेछ? Formation of nitric oxide from N2 and O2। N2 and O2बाट nitric oxide बनाउँछौँ है। यहाँनिर बिगारिदिन्छ है बच्चाले, यो रियाक्सनमा कहिलेकाहीँ बिगारेको हुन्छ एनओ र N2 को O2 कोबाट यो रियाक्सनमा। यहाँनिर पनि के हुन्छ? हामीले भर्खर पढेको केपी is के हुन्छ हाम्रो? केसी नै हुन्छ। लास्ट रियाक्सन लास्टमा हेर त यहाँनिर के होला? यहाँनिर हेर त हाम्रो formation SO3 from SO2 छ है। यहाँनिर हेर्छु भने SO3बाट SO2 को रियाक्सन हुन्छ नि, from SO2 and O2, SO2 plus O2 मिलेर के दिइरहेछ हामीलाई? SO3 को रियाक्सन दिइरहेछ, ठिक। अब यसलाई ब्यालेन्स गर्नको लागि के गर्छु यहाँ तिमीहरूले के गर्छौ भन त? यसलाई ब्यालेन्स गर्नको लागि यहाँ तिमीले 2 थप्यो भने यो के हुन्छ यहाँनिर? यो 2 2 2 जा 4 2 6 3 2 6 भइहाल्यो है। यस्तो टाइपको छ। यहाँनिर हेर्दाखेरि यो 2 मोल छ, यतातिर के हुन्छ 2 र यो कति हो 3 माइनस 3 भनेको -1 आयो। यसको मतलब केपी यहाँनिर के होला? केपी is less than के हुन्छ? केसी हुन्छ। सो एन्सर के भयो हाम्रो? यो बी भइहाल्यो है। ल यो रियाक्सन एकदमै इम्पोर्टेन्ट हो, यो याद राख है। डेल एनको भ्यालु 0 भयो भने केपी is equal to के हुन्छ हाम्रो? केसी हुन्छ, यो पनि याद राख। ल अर्को क्वेसन हेरौँ। यो त अहिले नै भर्खरै धेरै पटक भइसक्यो। यो पार्सियल प्रेसरको फर्ममा पी मात्रै छ होइन, यसलाई केही पनि गर्नु पर्दैन, यसलाई पार्सियल प्रेसरको फर्ममा लेख्नुपर्छ। केपी भनेको के हुन्छ? यो P partial pressure of PCl3 into partial pressure of के Cl2 product साइडको बाई के गर्नु पर्यो? यो पार्सियल प्रेसर PCl5 हुनु पर्यो, ठिक छ। यो डाल्टन ल अफ पार्सियल प्रेसरबाट हामी पढेको नि है। पार्सियल प्रेसर भनेको के हुन्छ? Total pressure into mole fraction हुन्छ है, हामीले पढेको याद छ। यो हेर त तिमीहरूले Dalton law of partial pressure पढेको होला, पार्सियल प्रेसर पढेको होला होइन। डाल्टन ल अफ पार्सियल प्रेसरमा के भन्छ? यो पार्सियल प्रेसर भनेको के हुन्छ अरे? पार्सियल प्रेसर भनेको total pressure, partial pressure is total pressure into के मोल फ्र्याक्सन, इन्टु के मोल फ्र्याक्सन। मोल फ्र्याक्सन निकालेको त अघिको च्याप्टरमा मोल कन्सेप्टहरूमा त हामी सिकिसकेछौँ। कुनै पनि कुराको मोल फ्र्याक्सन निकाल्नु पर्यो भने त्यसको मोल बाई के हुन्छ? टोटल नम्बर अफ मोल भनेर हामी निकालेको होला, ठिक छ। अब यो रियाक्सनमा हेरौँ न, PCl5 dissociate भएर PCl3 र के बनिरहेछ हाम्रो? Cl2 बनिरहेछ। Let us consider इक्विलिब्रियममा इनिसियली 1 मोल थियो, 0 र 0 रहेछ। यहाँबाट 1 माइनस अल्फा मोल जति के भयो, यहाँबाट अल्फा मोल जति डिसोसिएसनमा गयो, सो that alpha मोल र अल्फा मोल के हुन्छ? फर्मेसन हुन्छ। यहाँ टोटल नम्बर अफ मोल निकाल्नु पर्यो भने के गर्छु हेर त, सबैलाई जोड्छौँ, 1 minus alpha plus alpha plus alpha, alpha alpha cancel हुन्छ, हाम्रो भ्यालु कति आउँछ? Total number of moles 1 plus अल्फाको बराबर। अब यो पार्सियल प्रेसर यो फर्मुलामा पुट गर, हेर त यो पी नै भइहाल्यो। हेर त टोटल प्रेसर भनेको पी हो, मोल फ्र्याक्सन PCl3 को लागि गर्नु पर्यो भने यो त अल्फा PCl3 कति रहेछ हाम्रो? अल्फाको बराबर। यो अल्फा बाई के total number mole 1 plus alpha भइहाल्यो। Similarly total pressure P into कति? अल्फा बाई के 1 प्लस अल्फाको बराबर। एन्ड प्रोडक्टमा हेर्दाखेरि के हुन्छ? P into 1 minus alpha by के अल्फाको बराबर। यो सबैबाट हेर्दाखेरि एउटा alpha 1 minus alpha 1 plus alpha 1 plus alpha जान्छ, पीले पी क्यान्सल हुन्छ। अनि सल्भ गर्दाखेरि हाम्रो यहाँनिर एउटा पी छ, P into alpha square by 1 माइनस अल्फा स्क्वायर बन्ने अप्सन कुनमा रहेछ? हाम्रो बीमा रहेछ है। यो माइनस र यो एउटा प्लस छ नि, A plus B, A minus B, A minus A square minus B square फर्ममा जान्छ, which is option number बीमा छ है। यसको एन्सर के भयो? बी भयो। ल, यो पार्सियल प्रेसर टाइपको पनि क्वेसन सोध्यो भने तिमीहरू चाहिँ निकाल्न सक्छौ है। ठ्याक्कै यो क्वेसन सकेपछि यो क्वेसनको एन्सर भन त के होला? KP is equal to KC for when del n is equal to 0। यो यिनीहरू मध्ये हेर त, जति पनि रियाक्सन छ नि है, यो सबै रियाक्सनलाई हेर्छौ भने के हुन्छ हाम्रो यहाँनिर भोल्युम के छ? टेन्स टु के भइहाल्यो हाम्रो, डेल एनको भ्यालु के हुन्छ? जेरो हुन्छ। सो एन्सर के भइहाल्यो हाम्रो यसको? यो भइहाल्यो। यहाँनिर कन्फ्युज नहोस् है, यहाँ सोलिड दिइरहेछ, यहाँ के दिइरहेछ हामीलाई? सोलिड। सोलिड छ भने यसको लागि त अब यसको भोल्युम टेन्स टु के भइहाल्यो? जेरो भइहाल्यो। अनि यसको र यसको मोल बराबर छ, डेल एनको भ्यालु यहाँ पनि के छ? बराबर छ। So that we can write KP is equal to KC। हामीलाई थाहा छ आरटीको पावर डेल्टा एन वाला फर्मुला यहीँबाट सल्भ गरेको। ल ठिक छ, अब केपी बराबर केसी सबै रियाक्सन्सहरूमा भइहाल्यो। अर्को क्वेसन हेरौँ त। For the formation of ammonia from N2 NH2 will be। यो त भर्खरै मैले पछि एउटा रियाक्सनमा हेबर्स प्रोसेस भनेर लेखेको थिएँ होइन, त्यसमै हो। तिमीहरूले सबैले चाहिँ के गर्न सक्छौ यहाँनिर हेर त, हामीले N2 plus 3H2लाई रियाक्सन गरेर यहाँबाट के फर्मेसन हुन्छ हेर त, यहाँबाट के फर्मेसन हुन्छ भन त, यहाँबाट हेर है के फर्मेसन हुन्छ। N2 plus 3H2 मिलेर हामीलाई के दिइरहेछ? 2NH3 को फर्मेसन भइरहेछ है। जस्तै let us consider which this is 1 mole छ, यो 3 मोल देखिरहेको छौँ, आँखा खोलेर हेर त 2 मोल यो पनि छ है। अब यहाँबाट हेर्छौँ भने सिधा सिधा हेर त, यो नम्बर अफ मोल कतिले चेन्ज भयो, प्रोडक्ट साइड कति छ? 2, अनि रिएक्टेन्ट साइड कति? 3 प्लस 1 कति? 4 को बराबर। कति आयो एन्सर? -2 को बराबर। अब हामीलाई थाहा छ, हामीले पढ्यो फर्मुला केपी is equal to के हो? केसी इन्टु आरटी को पावर कति? डेल्टा एन आरटी को पावर -2 भनेपछि केपी बाई आरटी को पावर कति? 2 भइहाल्यो। एन्सर के हुन्छ हाम्रो? अप्सन नम्बर सी हुन्छ है। ल अब अरू क्वेसन हेरौँ त। यहाँनिर यो क्वेसनमा के भनेको छ हेर त, केसी यो रियाक्सनको लागि हामीलाई केसीको भ्यालुको युनिटको फर्ममा लेखेको छ है। If you have idea हेर त, तिमीहरूसँग ले पढेको छ भने यहाँनिर हामीले PCl3 को कन्सन्ट्रेसन इन्टु Cl2 को कन्सन्ट्रेसन बाई के हुन्छ यहाँनिर हेर त PCl5 को कन्सन्ट्रेसन। अनि यो कन्सन्ट्रेसनलाई हामी के को फर्ममा लेख्छौँ? मोल पर लिटरको फर्ममा। यहाँ पनि के हुन्छ? मोल पर लिटर। यहाँ पनि के हुन्छ? मोल पर लिटर। एउटा mole per litre, mole per litre cancel हुन्छ, एन्सर के हुन्छ? Moles per litre. जुन अप्सन कुनमा हो हाम्रो? एमा। एकदमै सजिलो क्वेसन थियो है। यहाँ हेर त, अब यो रियाक्सनमा हामीलाई के हो, अब पार्सियल प्रेसरको टर्ममा त हामीले भर्खरै पढ्यो केपीको लागि के हुन्छ, यहाँ NH3 है, यसको पावर कति हो? 2 छ भने यो स्टोइकियोमेट्रिक कोएफिसिएन्ट पावरमा गयो। यहाँनिर यो PN2 into के PH2, H2 concentration कति यहाँ हेर त 3 मोल हो, पावर यो केमा जान्छ हाम्रो? पावरमा जान्छ। ल अफ मास एक्सन हामीले पढे अनुसार है, कोएफिसिएन्ट गोज टु पावर। यहाँनिर त यसलाई हामी एटिएम को फर्ममा लेख्न सक्छौँ, एटिएम स्क्वायर, यहाँ एटिएम छ, यहाँ एटिएम एटमोस्फेरिक प्रेसर हुन्छ नि त, यो 3 भइहाल्यो। यहाँबाट सल्भ गर्दाखेरि कति आएर त योले एउटा जान्छ अनि एटिएम को पावर कति आउँछ हाम्रो? -2 जति आउँछ। एन्सर कुन भइहाल्यो हाम्रो? सी भइहाल्यो है। अब कुनै कुनै रियाक्सनमा हामीले डेल एनको भ्यालु 0 निकाल्छौँ नि, अनि त्यस्तो रियाक्सनमा डेल एनको भ्यालु यदि 0 आइरहेछ भने केपी एन्ड केसी के हुन्छ हाम्रो, यिनीहरू के हुन्छ? युनिट लेस हुन्छ है। कहिलेकाहीँ यस्तो आउँछ नि, यिनीहरूमा के हुन्छ? युनिट लेस हुन्छ, यो याद राख्नु। ल अब 19 नम्बर हेर। अब यहाँनिर के भनेको छ, at certain temperature PCl5 is 50% dissociated at 2 atmospheric pressure, KP will be equal to। यहाँनिर के भनेको छ, केपीको भ्यालु कति होला भनेर निकाल्न सोधेको छ। अब यस्तो क्वेसनहरूमा पनि यो पनि सजिलै क्वेसन हो, अल्फा दिइरहेछ नि, यो 50% डिसोसिएसन भनेको यो 0.5 भइहाल्यो है। अब यस्तोलाई तनाव दिनु पर्दैन, सिधा सिधा तिमीले PCl5 को रियाक्सन धेरै पटक पढिसकेछौ है। यदि तिमीलाई याद छ भने त्यो फर्मुला सिधा सिधा पार्सियल प्रेसरवाला हामीले निकालेको त्यो पनि युज गर्न सक्छौ। धेरै पटक निकालेको कारणले केमा P alpha square by 1 minus alpha square भनेर युज गर्न सक्छौ, जुन हामीले प्रोडक्ट अघि निकालेको थियौँ है। तर मैले रियाक्सनबाट नै गएर त PCl5बाट यो डिसोसिएट भएर PCl3 plus के बन्छ हाम्रो रियाक्सनमा? Cl2 बन्छ है। अब यहाँ हेर, यो कति दिइरहेको छ, यो 1 मोल, यो 0, यो पनि के छ? 0। अब यहाँबाट कति डिसोसिएट भयो? 50%। 50% भनेको कति? 1 माइनस 0.5, 0.5बाट 0.5 फर्मेसन हुन्छ, यो पनि 0.5 मोल जति फर्मेसन हुन्छ। अब यो यहाँ त हामीले प्रोडक्ट यो त निकालिसकेकै छौँ, यो यहीँ पुट गरेर एन्सर आइहाल्छ। प्रेसरको भ्यालु कति दिइरहेको छ हामीले? 2 एटमोस्फियर, त मैले पीको ठाउँमा 2 लेखेँ। अल्फा स्क्वायरको ठाउँमा कति हुन्छ हेर त, अल्फा स्क्वायरको ठाउँमा सिधा सिधा के हुन्छ? 0.5 को स्क्वायर है। यो मैले निकालेको थिएँ है, अघि एउटा रिएक्सनमा मैले निकालेको थिएँ।
अनि 1 माइनस 0.5 को होल स्क्वायर गर। अब यसलाई सल्भ गर्छौँ भने सिधा सिधा एन्सर कति आउँछ हाम्रो? हेर त, यो 2 भइहाल्यो, 0.5को स्क्वायर भनेको 0.25, 1 माइनस 0.25 गर्छौँ भने 0.75 आयो। अनि 25 दुना 50 होइन, अनि 5 भइहाल्यो, 5बाट यो भनेको यो 0.5 हुन्छ बाई 0.75, अनि गर्छ भने यसको भ्यालु कति आउँछ होला? 15, 25 दुना 50, 25 तिया 75 जति आउँछ है, 2/3 जति आउँछ है। सिधा सिधा 25 तिया 75 गरेर 2/3 आयो। ल, सी एन्सर आयो। अर्को क्वेसन हेरौँ है। यहाँनिर हेर त, यो पनि रियाक्सनमा हामीलाई यहाँनिर एबाट बी प्लस सी फर्मेसन भएको छ होइन। अनि number of mole of ABC are 4 for each of them at equilibrium, calculate the KP if the total pressure is 6 atm। अब यहाँनिर यो क्वेसनलाई त के नै बनाउनु पर्यो र? ए प्लस बी भनेको यो रियाक्सन थियो, के प्लस बी भनेको कस्तो टाइपको रियाक्सन हो? त्यही PCl5लाई डिसोसिएट भएर PCl3 plus Cl2 बने जस्तै त रियाक्सन हो। यहाँनिर ए प्लस ए बाट बी प्लस सी बनेको जस्तै भइहाल्यो। अब यसलाई लेख, केपीको लागि के लेख्थ्यो अघि चाहिँ लेख्दाखेरि हामीले partial pressure of PCl3 into के भन्छौँ? Partial pressure of Cl2 by सिधा सिधा के हुन्छ? पार्सियल प्रेसर अफ PCl5 हुन्छ। अनि यो सबैको भ्यालु कति भनेको छ अरे? पार्सियल प्रेसर सबै पार्सियल प्रेसरको फर्ममा लेख्दाखेरि हामी के लेख्छौँ? टोटल प्रेसर इन्टु के? मोल फ्र्याक्सन। मोल फ्र्याक्सन भनेको यहाँ हेर त, सबैमा भनेको छ यो 4, यो 4, यो पनि के रहेछ? 4। एट इक्विलिब्रियम कन्डिसनमा भनेको छ सबै के रहेछ? 4 मोलको बराबर छ, त्यो 4 भइहाल्यो। अनि 4 4 4 भनेको टोटल यो मोल कति? 4 प्लस 4 प्लस 4 भनेको 4 तिया 12, 12 भइहाल्यो। सिमिलरली इन्टु अर्को लागि पनि कति भइहाल्यो? 6 इन्टु 4 बाई कति? 12। 6 इन्टु यहाँनिर 4 बाई 12 भइहाल्यो। सिमिलरली तल के छ हेर त, तल पनि के लेख्नु पर्यो? 6 into 4 by 12। Answer के हुन्छ? एउटा त क्यान्सल हुन्छ, एउटा एउटा, अनि 4 तिया 12, 3 दुना 6 जति आयो। 2 ATM answer हुन्छ है। सिधा सिधा एन्सर कति आउँछ? 2 ATM answer आउँछ, 2 ATM answer आउँछ, ठिक छ। ल अब हेर, अर्को क्वेसन हेर त। यहाँ relation between the degree of dissociation and vapour density है। डिग्री अफ डिसोसिएसन र भ्यापर डेन्सिटीको रिलेसन यो चाहिँ खै अब तिमीहरूले पढेको छौ कि नै यो relation? You have to remember this. Alpha equal D minus D by D by n minus 1 हुन्छ, ठिक छ। यो तिमीहरूले पढेको छौ भने ठिकै छ, पढेको छैन भने यो याद राख। डिग्री अफ डिसोसिएसन यसको यहाँ हेर, मैले यो रिलेसनमा यो अल्फा भनेको के हो हाम्रो? Degree of dissociation, D minus D by n minus 1 into के हुन्छ हाम्रो? डी हुन्छ। यहाँ डिग्री अफ डिसोसिएसन भइहाल्यो। अनि क्यापिटल डी भनेको के हुन्छ हाम्रो? भ्यापर डेन्सिटी है। भ्यापर डेन्सिटी बिफोर डिसोसिएसन भन्छ, भ्यापर डेन्सिटी बिफोर डिसोसिएसन भन्छ, बिफोर डिसोसिएसन होइन। यो खासमा हामीले चाहिँ यसलाई थियोरेटिकल भ्यापर डेन्सिटी पनि भन्न सक्छौँ, थियोरेटिकल भ्यापर डेन्सिटी पनि भन्न मिल्छ, theoretical vapour density, theoretical vapour density। तिमीहरूले सबैजनाले भ्यापर डेन्सिटी भनेको के पढेको? Molecular weight by 2 भनेर पढेको छौ। अघि एउटा मोल कन्सेप्ट भन्ने च्याप्टरमा पनि हामीले यो युज गरेको थियो, मोलिकुलर वेट भनेको 2 टाइम्स अफ भ्यापर डेन्सिटी हुन्छ भनेर, ठिक छ। अनि स्मल डी भनेको के हो यहाँनिर हेर त, vapour density after dissociation, after dissociation, after dissociation है, आफ्टर डिसोसिएसन भइहाल्यो। यसलाई हामी के पनि भन्छौँ? प्र्याक्टिकल भ्यापर डेन्सिटी पनि भन्छौँ, यसलाई प्र्याक्टिकल भ्यापर डेन्सिटी पनि भन्छौँ है, ठिक छ। यो कुरा याद राख्नु पर्यो। अब यो एज फर इक्जाम्पल हेर त, मानौ एकछिनको लागि PCl5 reaction छ है। PCl5मा रियाक्सन भएर के बन्छ? PCl3 plus के दिन्छ हाम्रो? Cl2 दिन्छ। अब यहाँनिर एनको भ्यालु कति हो? यहाँनिर एनको भ्यालु कति हुन्छ हेर त, यहाँनिर प्रोडक्ट साइड गरेर त यो 1 मोल र 1 मोल कति हो हाम्रो? 2 मोल जति हो, ठिक छ। सिमिलरली तिमीले N2O4लाई डिसोसिएट गर्छौ भने यहाँनिर एनको भ्यालु कति हुन्छ? 2NO2 हो, ठिक छ। 2NO2 यहाँबाट फर्मेसन हुँदाखेरि एनको भ्यालु कति छ यतातिर प्रोडक्ट साइडमा कति हो? 2 को बराबर हो है, number of mole in product 2 हो। अब अल्फा भनेको हामीले यहाँनिर निकाल्नु पर्यो भने के हुन्छ? D minus D by n minus 1 भनेको 2 माइनस 1, सिधा सिधा के हुन्छ? डी। यस्तो टाइपको रियाक्सनहरूको लागि अल्फाको भ्यालु के हुन्छ? डिग्री अफ डिसोसिएसन भनेको यो थियोरेटिकल भ्यापर डेन्सिटी माइनस हाम्रो के practical vapour density by vapour density भनेर लेख्न मिल्यो है। D minus small d by d। त्यही त्यसकै बेसिसमा यो अर्को क्वेसन पनि गर्न मिल्छ। यहाँ हेर त, यो vapour density of N2O4 is found to be 30 होइन at T degree Celsius, its degree of dissociation at this temperature is। अब यसको लागि के गर्छौँ त्यो सिधा सिधा हामीले अघि पढेकै त यही कुरा त हो। हेर त, N2O4को यहाँनिर मैले लेखेको रियाक्सन त हो यहाँनिर है। यहाँबाट युज गर्दाखेरि हामी के लेख्न मिल्छ? अल्फा इक्वल टु सिधा सिधा के लेख्न मिल्छ? Capital D minus small d by डीको value, ठिक छ। अब यहाँनिर हेर, भ्यापर डेन्सिटी त निकाल्नु छ। थियोरेटिकल भ्यापर डेन्सिटी निकाल्नको लागि तिमी के गर्छौ?
मोलिकुलर वेट बाई के गर्छौ? मोलिकुलर वेट बाई के गर्छौ तिमी? Divide by two. हाम्रो यसको मोलिकुलर वेट कति हुन्छ हेर त, N2O4को मोलिकुलर वेट निकाल्नु पर्यो भने N2O4को मोलिकुलर वेट र 2 इन्टु 14, 7 दुना 14 प्लस हाम्रो 4 इन्टु 16, 16 भइहाल्यो। जोड 14 दुना 28, 16 चौको 64, दुवैलाई जोड्दाखेरि 8 4 12, 2 92, 6 2 8 1 9 भइहाल्यो, 92 भइहाल्यो। अनि 92को आधा भनेको कति भइहाल्यो? 92 बाई टू भनेको यसको भ्यालु कति आउँछ हाम्रो? 46 आउँछ। यसको मतलब यसलाई सल्भ गर्दाखेरि हेर त, यो 46 माइनस हाम्रो यो भ्यालु दिइरहेको छ 30 बाई कति हुन्छ हाम्रो? 30। यसलाई सल्भ गर्छौँ भने कति आउँछ? 16 बाई कति? 30। यसलाई डिभाइड गर्दा 5 तिया 15, 3 तिया 0.53 जति आयो है। एन्सर के हुन्छ? सी हुन्छ। हाम्रो यो यता अब अर्को च्याप्टरतिर जान्छौँ हामी होइन। यो मिटिङ चाहिँ इन्ड हुन्छ है। देयरफोर यो तिमीहरूले सबैजनाले अब अर्को मिटिङ जोइन गर्ने है। अर्को मिटिङ जुन केडिएल फर्स्ट भन्ने छ नि, त्यहाँबाट जोइन गर्दा भयो है। ल, यो मिटिङ म यतिमा इन्ड गरेँ है।